पर पृष्ठभूमिमा केही छाप्राहरू देखिन्छन्। ती सबै छाप्रा निम्नवर्गीय बासिन्दाका हुन् र उनीहरूका छाप्राहरू सबै पानीले डुबी नै सकेका छन्। घरभित्र पुरै आहाल भइसकेको छ। नेपालगञ्ज सहरबाट करिब 11 किलोमिटर पूर्वी क्षेत्रमा पर्ने यो बस्तीमा उनीहरूको अवस्था कस्तो छ, त्यहाँ चुलो बाल्न सकिने अवस्था छ छैन, उनीहरूले खाएका छन् छैनन्, राति सुत्न पाए या पाएनन्, यो सोध खोज गर्ने कोही छैन, जसका कारण उनीहरू राज्य र राज्य सञ्चालकहरूप्रति आक्रोशित भएका हुन्।
दुख यही है कि गांव ही कटान में पड़ा है, उत्तर से भी काट आवा है, बिल्कुल नज़दीक पहुँच आवा है, पूर्व ही से पानी फेंक भी सकत है।
अरे कहूँ अटिया वटिया बना लिया जात है, बाढ़ चली जात है, तब खाना पानी बनत है, तब खाना पीनी खावा पिया जात है।
मेरो छेउमै यहाँ रिता केवट हुनुहुन्छ। उहाँले धेरै पटक यहाँ डुबानको समस्या भोगिसक्नु भएको छ। उहाँको घर पनि कैयौँ पटक भत्किएको छ। त्यति बेला पकाउने ठाउँ समेत नभएको उहाँले बताउनुभयो। यस्तो अवस्थामा पनि यो गाउँको सुरक्षाका लागि कुनै निकायले चासो नदिएको उहाँको गुनासो छ।
तो जब चारों ओर चहला चहला हो जाता है खाना पानी, तो वही डल्लब में माटी वाटी बिछाई के वैसे टीन पर खाना पकाए के खा लिया जाता है, या गैस होते तो गैस पर खाना बनाए के डल्लब पर खाना।
यो बाणी गाउँ यहाँ पुरै बस्ती हिलाममै छ। यहाँका कैयौँ घरहरूभित्र बाढीको लेदो पसेर बस्नै नसक्ने अवस्थामा छ। बस्ती पुरै दुर्गन्धित भएको छ, जसका कारण कतिपय त बिरामी भइसकेका छन्। यहाँका स्कुले बच्चाहरू स्कुल जान नसक्ने अवस्थामा छन्, तर पनि यो बस्तीलाई हेर्न यहाँ अहिलेसम्म कोही आइपुगेको छैन, जसका कारण उनीहरूको मनमा आक्रोशको ज्वाला दन्किरहेको छ।
कुछ नहीं करत हैं, चाहे बही जाओ, चाहे बूढ़ जाओ, चाहे जौन चीज हो जाए, कोई करैया नहीं है कि देखैया हुए। जबर का सभी देखैया है, दुखिया का कोई नहीं देखैया है।
और तो बहुत गुस्सा लागत है तो नेता पर्यटन का हम लोगों का कहा जाए।
यहाँबाट भागेर जान सक्ने अवस्था छैन। उनीहरू जाउन् त कहाँ जाउन्, यसको विकल्प पनि छैन, जसका कारण जेन तेन यहाँ नै रात गुजारिरहेका छन्। कुनै पनि बेला फेरि बाढी आउँछ र बगाउँछ भन्ने त्रास पनि छ। यही त्रासका बीचमै यो नदी छेउमै रात गुजार्नु बाहेक अर्को कुनै विकल्प छैन। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, बाणी गाउँ, बाँके।